सहमतिको शारीरिक सम्बन्धलाई बलात्कारको मुद्दा हालिदिन्छु भन्दै धम्क्याएर 6 करोड 52 लाख रकम ठगी गरेको आरोपसहित मुद्दा दायर भएपछि टिकटकर तुलसा भनिने तुलसी अधिकारीले यसबारे मुख खोलेकी छन्। जिल्ला प्रहरी परिसर ललितपुरले जबरजस्ती रकम असुली, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा तुलसा सहित मुकेश कुमार धानुका, दिल कुमारी लिम्बू, अशोक अग्रवाल, निलिका भन्ने नेलिका लामिछाने लगायत 10 जना विरुद्ध अनुसन्धान गरेर बुझाएको प्रतिवेदनको आधारमा बिहिबार जिल्ला अदालत ललितपुरमा मुद्दा दायर भएको थियो। अभियोग पत्रमा धन कमाउने मुख्य उद्देश्यका साथ प्रतिवादी तुलसी अधिकारीले राजीखुशी साथ कुमार चिमोरियासँग शारीरिक सम्पर्क भएको विषयलाई मुख्य हतियार बनाई आफ्नै शरीर प्रयोग गरेर भने अनुसार भएन भने प्रहरीमा जबरजस्ती करणीको केस हाल्ने भन्दै विभिन्न किसिमको धाकधम्की दिई त्रास देखाई नगद रुपैयाँ, जिन्सी, सरसामान लगायतका धनमालहरू किन्न लगाएर रकम असुलेको उल्लेख छ। त्यति मात्र होइन, अभियोग पत्रमा उनी 53 पटक नेपाल, भारत र श्रीलंका समेतमा भ्रमण गरेको ट्राभल्स हिस्ट्री समेत फेला परेको छ। तर टिकटकमा प्राय अनेक विषयमा पटक पटक विवादमा आइरहने तुलसा अहिले प्रहरीको फरार सूचीमा छिन्। उनी छोरीसहित चीन बस्दै आएको उनका पछिल्ला भिडियोहरूले पुष्टि गर्छ। तिनै भिडियोहरू मार्फत उनले पीडित भनिएका पुरुषका बारेमा विभिन्न दावी गरिरहेकी छन्। अदालतमा पुगिसकेको यो घटना भाइरल भएपछि तुलसीले आफू चाँडै नेपाल आउन लागेको बताएकी छन्। एक अनलाइनसँगको कुराकानीमा उनले चाँडै नेपाल आएर अदालतमा बयान दिने बताइन्। तुलसीले भनिन्, मेरो पार्टको कुरा म नेपाल आएपछि पुलिसमा सरेन्डर गरेपछि गर्छु। गत फागुनमा उनी विरुद्ध एक अटोमोबाइल्स व्यापारीले प्रहरीमा जाहेरी दिएपछि भागेर चीन पुगेकी तुलसा सहितका फरार प्रतिवादीहरूको खोजी कार्य तीव्र छ भने उनीहरूको ब्याङ्क खाता तथा चल अचल सम्पत्ति रोक्का गर्ने प्रक्रिया अगाडि बढाएको छ। 32 वर्षीय तुलसीले 2076 जेठमा व्यावसायिक कामको सिलसिलामा पीडित भनिएका शङ्कर चिमोरियासँग भैरहवामा पहिलो पटक भेटेकी थिइन्। पहिलो भेटमा आफूलाई नियतवश फसाएर शारीरिक सम्पर्क भएको अनि उक्त भिडियो बनाएर तुलसाले निरन्तर पैसाको ब्ल्याकमेल गरेको शङ्करले अभियोग पत्रमा भनेका छन्। नवलपरासी स्थायी घर भएकी उनी पहिला आफै शङ्करको सम्पर्कमा आउने, खाजा खान भनेर होटलको रुममा गएर सम्बन्ध बनाउने र पछि आफन्तले थाहा पाए प्रहरीमा जबरजस्ती करणीको मुद्दा हाल्छु भन्दै धम्क्याएर नगद, सुनका गहना, पसल र विलासी सवारी साधन गरी 6 करोड भन्दा बढीको आपराधिक लाभ लिएको अभियोग पत्रमा उल्लेख छ। तर यसबारे प्रश्न गर्दा तुलसाले आफूहरूले फोटो र भिडियो खिचेको तर ती फोटो र भिडियो देखाएर कुनै ब्ल्याकमेल नगरेको दावी गरेकी छन्। सम्बन्धमा रहँदा दुवैजनाले फोटो र भिडियो खिचेको तुलसाको स्वीकारोक्ति छ। तुलसाले भनिन्, मैले त्यो मान्छेसँग मेरो सम्बन्ध हुँदा फोटो खिचिन्छ कि खिचिन्न, सम्बन्धमा भएको मान्छेसँग फोटो खिच्नुलाई ब्ल्याकमेल भनिन्छ। मेरो क्यामेरामा त्यति फोटो छैन होला जति त्यसको क्यामेरामा छ। कोही मान्छेसँग जिन्दगी बिताउँछु भनेर अगाडि बढेर जोडेको सम्बन्धमा ब्ल्याकमेलिङ भन्ने कहाँबाट आउँदो रहेछ? उनले निरन्तर धम्क्याएर रकम असुल्न आफ्ना सहयोगी समेत परिचालन गरेको अभियोग पत्रमा भनिएको छ। पटक पटक व्यवसाय खोल्न लगाउने र बन्द गर्ने, अनेक बहानामा पैसा माग्ने, नदिए धम्क्याउने जस्ता लामो फेहरिस्त अभियोग पत्रमा छ। मुख्य योजनाकार तुलसाले नेपालमा रहँदा अनेक बहानामा धम्क्याएर रकम लिने गर्थिन्। अभियोग पत्रको विवरण अनुसार उनले चीन र भारतमा बसेर वाट्सएप मार्फत व्यवसायीलाई धम्क्याउने र 5 रुपैयाँको नोटको अर्धकट्टी कोड पठाएर पैसा असुल्ने गर्थिन्। 2077सम्म मेगा मोटर्समा 16,000मा काम गर्ने तुलसाको ब्याङ्क खातामा शङ्करसँगको चिनजानपछि एकाएक करोडौंको कारोबार देखिएको छ। अभियोग पत्रमा उल्लेख भएअनुसार उनले भैँसेपाटीमा भव्य घर, नवलपरासीमा जग्गा खरिद र 53 पटक विदेश भ्रमण भारत, चीन, श्रीलंका गरेको तथ्याङ्क फेला परेको छ। तुलसाले भने भैँसेपाटीमा किनेको घरको थैली 2 करोडको भए पनि वास्तविक मूल्य त्यो नरहेको स्वीकारिन्। यद्यपि उक्त घरको बिक्रीकर्ता नीति गुप्ताले प्रहरीमा दिएको बयानमा भने उक्त घर आफूले 4 करोड रुपैयाँमा बिक्री गरेको उनको दावी छ। चिमोरियाले तुलसा कलेक्सनको 7 महिनाको भाडा, डेकोरेसन, छोरीको स्कुल फिस र विलासी भेस्पा स्कुटर समेत तिरिदिएको पाइएको छ। उनले जम्मा एक महिनाको अन्तरालमा 2वटा आइफोन किनाएको र पछि झण्डै 5 लाखसम्मको आइफोनको बिल चिमोरियालाई तिराएको प्रमाण अदालतमा पेश भएको छ। 2079 वैशाख 6 गते तुलसाले चिमोरियालाई 94,900 रुपैयाँ तिराएर आइफोन 11 खरिद गरिन्। त्यसको एक महिनापछि फेरि उस्तै धम्की दिएर 93,000 रुपैयाँको अर्को कलरको आइफोन 11 मोबाइल किनाइन्। तर यसबारे अस्वीकार गर्दै तुलसाले भनिन्, मेरो अहिले भएको सम्पत्ति सबै व्यापारबाटै हो, किन नेपालमा सबै काम गर्ने मान्छेले नाफामै राखेर बिजनेस गरेका छन् र? तुलसाले सुरुमा आफूसँग पैसा नभएको कारण केवल 5 लाख रुपैयाँको पुँजी राखेर कम्पनी दर्ता गरेको र त्यतिबेला चिमोरियाले 4 लाख मात्रै दिएको।
दावी गर्दै अहिलेसम्म सबै पैसा ज्वेलरीबाट कमाएको बताइन्। बलात्कारमा फसाइदिन्छु भन्दै धम्क्याएर चिमोरियासँग निरन्तर पैसा असुल गरेको बारे सरकारी वकिल कार्यालयले प्रतिवादी बनाएको नेलिका लामिछानेलाई जाहेरी दिई चिमोरियालाई धम्क्याउन पठाएको उनले स्वीकारेकी छन्। चिमोरियाले आफूलाई धेरै नै टर्चर दिन थालेपछि दुःख नदियोस् भनेर आफूले नेलिकालाई आफ्नो मोबाइल समेत पठाएर बलात्कारमा फसाइदिने भनी धम्की दिन पठाएको स्वीकार गरिन्। तुलसाले भनेकी छन्, त्यो मेरो बहिनी हो, मैले नै उनलाई पठाएको हो। त्यो मान्छेले मलाई एकदमै फिजिकल एब्युज गरिराख्यो, त्यसपछि बलात्कारको जाहेरी दर्ता गर्न भनेर पठाएको हो।